नमस्कार। भनिन्छ अब्राहम लिङ्कनले भनेका थिए, हे दैव तेरो गरिबको घरमा मात्र बास हुने भए दया गरी मलाई अझ दुःख दे भनेर अब्राहम लिङ्कनले भनेका थिए। आज म फेरि तपाईँहरूलाई लिएर एउटा यस्तै निकै नै गरिबीको कारणले एउटा विकराल अवस्थाबाट गुज्रिरहेको परिवारमा म तपाईँहरूलाई लिएर जाँदैछु। कृपया मसँग यात्रा गर्नुहोला। अहिले पज गरेको। हामी अहिले गोदावरी वार्ड नम्बर 4 बाँसकोटा स्थित स्वर्गीय भीमबहादुर ओलीको घरमा आएका छौँ। आमा नमस्कार। हजुर, भीमबहादुर ओलीजीको आमा है? हजुर। बुवा नमस्कार।
ल स्टार्ट।
दर्शकवृन्द, अहिले हामी गोदावरी वार्ड नम्बर 4 स्थित भीमबहादुर ओलीको घरमा छौँ। उहाँको एकजना परिवार पनि हुनुहुन्छ, स्वर्गीय भीमबहादुर ओली, र उहाँ चाहिँ 52-53 वर्षको हुनुहुन्छ, लक्ष्मी ओली, र मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ भने उहाँका 3जना बालबच्चा रहेका छन्, उहाँहरू हुनुहुन्छ। तपाईँको नाम भन्नुहोस् त। धनावली। कति कक्षामा पढ्नुहुन्छ? 8 कक्षामा होइन। अनि अर्को बाबुको नाम भन त, तिम्रो नाम के हो? पारस ओली। कति कक्षामा पढ्ने? 7मा। अनि बाबु तिम्रो नाम? सीताराम ओली। कति कक्षामा? Okay, right. अनि आज म यहाँ आउनुको मुख्य उद्देश्य चाहिँ के छ भने, अब उहाँहरू चाहिँ आर्थिक रूपमा एकदमै एउटा जर्जर अवस्थामा हुनुहुन्छ। घर परिवारमा कमाउने मान्छे कोही पनि छैन। भीमबहादुर ओली उहाँले चाहिँ कमाएर बालबच्चा पालिराख्नु भएको थियो, घर परिवार चलाइराख्नु भएको थियो। उहाँको स्वर्गीय भइसकेपछि र उहाँको श्रीमती पनि मानसिक रूपमा विक्षिप्त भइसकेपछि यी 3जना बालबच्चाको चाहिँ पढाइ खर्च, शैक्षिक खर्च लगायत यावत खर्चहरू र घरमा कमाउने मान्छे पनि नभएको कारणले गर्दा उहाँहरूलाई शैक्षिक सामग्री पुर्याउनै पनि एउटा धौधौको अवस्था र अर्कातिर उहाँहरूको चाहिँ कमाउने मान्छे कोही नभएको कारण र खेतबारी पनि नभएको कारणले गर्दाखेरि खाद्यान्न खान पनि एकदमै निकै समस्या छ। त्यसैले मैले आज उहाँहरूलाई एउटा सानो सहयोग स्वरूप शैक्षिक सामग्री पनि लिएर आएको छु र म सबैलाई उहाँहरूलाई चाहिँ सहयोग गर्न अपिल पनि गर्छु। तपाईँहरूलाई म लिएर जाँदैछु। पज गर, पज गर होइन। यो किताबहरू कपीहरू रहेको छ है, यो रफ कपीहरू होइन, अनि यो चाहिँ फेयर कपी, यो कपीहरू रहेको छ, यो कपीहरू रहेको छ, कपीहरू। अनि तिनैजनाले चारैजनाले बाँडेर लिनु, यो औजार हो। अनि यो चाहिँ स्ट्याप्लर होइन, यो बुकमा के अरे गाता हाल्नुपर्छ है यो है। अनि यो पनि गाता हो, यो स्ट्याप्लर। अनि यो पिन पनि छ है। दर्शकवृन्द, यो शैक्षिक सामग्रीहरू भने यो पुष्पाञ्जली कपी उद्योगले बास्कोटा पुस्तक सदनको माध्यमबाट चाहिँ मलाई उपलब्ध गराउनु भएको हो, उहाँहरूलाई दिँदिनँ भनेर। र साथसाथै अब उहाँहरूको ड्रेसको लागि चाहिँ नि तपाईँको यो खानेपानी संस्थानका हाम्रो कर्मचारी यादव फुलाराजीले उहाँहरूलाई ड्रेस किनिदिन्छु भनेर भन्नुभएको छ। उहाँहरूले चाहिँ कन्ट्याक्ट राख्नुहोला गएर ड्रेसको लागि। साथसाथै खाद्यान्न पनि समस्या भएको कारणले गर्दाखेरि अहिले तत्कालका लागि एक बोरा धान पनि तपाईँहरूलाई भोलि अतरियामै उहाँहरूले चाहिँ फुलाराजीले नै उहाँहरूले उपलब्ध गराइदिनुहुन्छ, त्यहाँ गएर लिएर आउनुहोला। धान पिसेको पनि पैसा लाग्दैन होइन, त्यो ढुटो उतै राखिदिने, धान चाहिँ चामल लिएर आउनुहोला। र यसपछि चाहिँ निरन्तर तपाईँहरूलाई म सहयोग पनि गर्छु, म अरूलाई पनि अपिल गर्छु र आवश्यक परेको खण्डमा म आफै पनि सहयोग गर्छु। र सम्पूर्ण दर्शकवृन्दहरू जसले मलाई अहिले हेरिराख्नु भएको छ, उहाँ साँच्चीकै निडी परिवार हो, एकदमै आवश्यक परिवार हो। यहाँ बहिनीलाई देखाउँछु, उहाँ बहिनी पनि उहाँको पनि बुवा हुनुहुन्न, बुवा चाहिँ स्वर्ग भइसके पश्चात उहाँको मम्मीले पनि छोडेर हिँडिसक्नुभयो, अर्कै ठाउँमा चाहिँ हिँड्नुभयो र उहाँ चाहिँ एउटा चाहिँ तपाईँको असहाय जस्तै होइन अवस्थामा हुनुहुन्छ। उहाँको देखभाल अहिले बज्यैहरूले गर्नुभएको छ। अब उहाँहरूको पनि त्यति राम्रो स्थिति छैन, त्यसैले उहाँको पनि अध्ययनको लागि साथसाथै खाद्यान्नको लागि म अहिले चाहिँ सबैलाई सहयोगको अपिल गर्छु, किनभने अहिले उहाँहरू बालबालिका नै हुनुहुन्छ र पढाइबाट कोही पनि वञ्चित हुनु नपरोस् पढ्न लेख्नबाट। हाम्रो नेपाल सरकारको नीति पनि हो। नेपाल सरकार वार्ड नम्बर 4लाई पनि म आग्रह गर्न चाहन्छु, उहाँहरूको यो फर्स्ट प्रायोरिटी हो आफ्नो गाउँघर टोलमा भएको चाहिँ गरिबीको, अत्यन्त गरिबीको रेखामुनि भएकाहरूलाई पढाइबाट वञ्चित हुन नपरोस् भनेर उहाँहरूको एउटा नीतिहरू पनि हुन्छ। ती नीति अन्तर्गत टेकेर पनि उहाँहरूलाई सक्दो सहयोग गर्न पनि म वडा नम्बर 4लाई अनुरोध गर्छु। साथसाथै सामाजिक अभियन्ताहरू, समाजसेवीहरू लगायत सहयोगी मनहरूलाई यस अभियानमा जोडिएर सकेसम्म सहयोग गरिदिनु हुन पनि म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।